सेवारो, म दासमाया लिम्बू, तुम्बुङ, अहिलेको तुम्बुङमा मेरो नाम। सङ्घीय लोकतान्त्रिक मञ्च नेपालबाट म प्रान्त सदस्य हो। अनि अहिले चाहिँ हालमा चाहिँ हामीले थप यो सबैजनाले हाम्रो अस्तित्व र पहिचानको बचाउ अभियान र हाम्रो अस्तित्वको नाम राख्दै गइएको छ। अस्तित्वको नाम चाहिँ म तुम्बुङमा दासमाया लिम्बू त सबैले चिन्नुहुन्छ होला। मेरो थप नाम चाहिँ तुम्बुङमा हो। हजुरहरू सबैले यो नाम चाहिँ राखी। तुम्बुङमा भनेको चाहिँ सबैभन्दा जेठो फुल हो। हजुरहरूले पनि यो सबैले नाम अब राख्दै थप्दै जानुहोला। हाम्रो पुर्खाको इतिहास सबैले बचाउनु होला। यो तुम्बुङमा भनेर एउटा नामाकरण मात्रै हाम्रो यो सृष्टि रहन्जेल रह्यो भने पनि केही न केही हाम्रो पुर्खाको चिनो रहनेछ। अगर तपाईँ हामीले यो नाम पनि राखिएन, सबैजनाले थप्नुहोला। यति भन्दै सेवारो।
सेवारो, मेरो नाम गुमान सिंह सम्बाबे लिम्बू, टाइटल मेरो नाम लिम्बू भाषा जोडेको यक्तुम्बा। यक्तुम्बा चाहिँ केलाई यक्तुम्बा भनेको चाहिँ उहिलेको जस्तै गाउँठाउँमा ठुलो पाएको मान्छेलाई चाहिँ कार्यकर्तालाई यक्तुम्बा भनिन्थ्यो। र अहिले पनि म दमकमा दुई कार्यकाल याक्थुङ चुम्लुङमा काम गरेँ र अहिले पनि याक्थुङ चुम्लुङमै काम गरिरहेको कारणले सबै लिम्बू जातिलाई चाहिँ आफ्नो नाम लिम्बू भाषामा राख्नुपर्छ भन्ने मेरो अभियान हो। र म गोठाला जस्तै नै याक्थुङ चुम्लुङमा अहिले राष्ट्रिय चुम्लुङ सदस्य अहिले म छु। र हाम्रो पार्टीले यो अभियान लिएकोमा मलाई साह्रै राम्रो लाग्यो। पहिले पनि धेरैजना हाम्रो यो कुमार अब अध्यक्षज्यूको नाम कुमार लिङ्गदेन मिराक जस्तै अब कोही कसैको फोक्ताङलुङ कसैको के के नाम लेखेको थियो, त्यो म सुन्दाखेरि अब यो के हो कतितिर बुझेको थिएँ। अहिले चाहिँ स्पष्ट हामीले यहाँ आफ्नो नामको पछाडि एउटा नाम लिम्बू भाषा थप्नुपर्ने रहेछ भन्ने मलाई यो सुन्दामा हाम्रो पार्टीले यो अहिले अभियान चलाएकोमा मलाई धेरै खुसी भयो। यो हाम्रो यो सङ्घीय लिम्बुवान मञ्चको चाहिँ दमक नगर समितिको म सल्लाहकार मेरो।
सेवारो, मेरो नाम चाहिँ सन्देश लिम्बू निङलेखु र मेरो टाइटल चाहिँ इङ्घङ। इङ्घङ भनेको चाहिँ अब यो हाम्रो याक्थुङ भाषा, हाम्रो लिम्बू भाषाबाट चाहिँ एउटा सन्देश, समाचार, त्यही मेरो नामकै अब ठ्याक्कै सिनोनियम राखेको हो। अनि एउटा कुरो मैले भन्नुपर्दा चाहिँ आज मिडियामा चाहिँ जुन हाम्रो एउटा जुन एउटा अभियान नै भन्न रुचाएँ मैले, अभियान जुन एउटा हाम्रो पार्टीले चाहिँ हाम्रो मा हामी जुन हाम्रो समाज अहिले कस्तो छ भने हाम्रो बालबच्चाहरूको चाहिँ नामहरू सबै प्रायः वेस्टर्न तरिकाको नाम छ होइन। त्यस कारणले अब यो नामलाई चाहिँ हामीले अलिकति परिवर्तन गरेर एटलिस्ट टाइटल पनि हामीले याक्थुङमा नाम चाहिँ राख्नुपर्छ। त्यो राख्यो भने अहिले रिसेन्टली केही चेन्जेस नभए तापनि अब आउने भावी पिँढीहरूमा हाम्रो नामहरू याक्थुङ भाषामा हुने हुँदा हाम्रो समग्र एउटा गणनामै पनि यो याक्थुङहरू धेरै भयो भन्ने, लिम्बूहरूको अलिकति एउटा होइन जनसङ्ख्या पनि बढेको जस्तो देखिन्छ। चाहिँ जतै अब लेख्दा पनि हामीले कतै गर्दा पनि पछि पछि हामीले चाहिँ यो याक्थुङ नामै राख्नुपर्छ भन्ने यो हाम्रो जुन हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सलोरामले ल्याएको छ, यो एकदमै एकदमै राम्रो अभियान ल्याएको छ। यसमा चाहिँ हामी सबैले चाहिँ एकदम उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै अथवा हाम्रो पार्टीलाई हामीले गर्व गर्नुपर्ने मैले चाहिँ महसुस गरेको छु। र समग्र सबैले जुन यो अभियान अब हामीले दमक नगर, कमल नगर गर्दै हामीले अभियान सबै हाम्रो यो सबै प्रदेशमा चाहिँ हामीले एकभरि चाहिँ हामीले यो ल्याउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। सेवारो, धन्यवाद। म यो पार्टीमा चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय दमक नगरको सदस्य प्लस हाम्रो वार्ड 1 को चाहिँ सचिव पनि छु। धन्यवाद, सेवारो।
Kaming udiman tumrok allo pheri phirjok nangwa porohang tumtummehang kelabaming togi tomnangwa allo angka वडा नम्बर 1 दमकको संघीय लिम्बुवान प्रान्तीय मञ्च वडा अध्यक्ष याम्बक चोका। हेक्याङ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च ओखे याम्बक चोका। हेक्याङ कोयो आलो ani mingso pheri togi Yakthung pandang pherjokma gelaba ingkang pokhang, kon ingkang pheri mingin pherjokna gelaba ingkang pokhang koi tajeng tundunglo bata. Hekyang allo ani pangbheo samma kereko kon Yakthung pandang ani togi ani mingha al toma gelaba ingkang pokhang wa hen tangbe tangbe jammaro ingkang tema gelaba ingkang pokhang waro. Sewaro.
Sewaro, lasso फ्याफुल्ला, हावा। म पदम बेगा, दमक नगर कार्य समितिको नगर सचिव। आजको दिनमा हामीले आफ्नो भाषिक आन्दोलन गर्नुपर्ने भएकोले गर्दा हामीले योभन्दा अगाडि धेरै आन्दोलन गऱ्यौँ। अब हामीले आफ्नै भाषाको आन्दोलन गर्नुपर्ने भएकोले गर्दा भाषिक सांस्कृतिक आज मेरो नयाँ नाम जुराउन गइरहेको छु। मेरो पुरानो नाम पदम बेगा, अहिलेको नयाँ नाम हाङलुङ। हाङलुङको अर्थ चाहिँ के रहेछ भने एउटा राजा जस्तो मन भन्ने बुझिएको छ, राजाको जस्तो मन। धन्यवाद।
सेवारो, म फोराङ माबाङ चेम्जोङ, सोम गाउँपालिका वार्ड नम्बर 1 निवासी।
सङ्घीय
र हालै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले ल्याएको अवधारणा यो भाषिक नामै उपनाम रहनुपर्छ भन्ने यो अवधारणा निकै सुन्दर छ, निकै राम्रो छ। र मैले पनि यही भाषिक नाममा 2019मै मैले पनि आफ्नो उपनाम फोराङ राखेको हुँ। र फोराङको अर्थ चाहिँ म नेपाली नाम अब सोम भएकोले, म सोमबार जन्मेकोले गर्दा पनि सोम भएको र हामी याक्थुङ पानमा चाहिँ फोराबा भनेको चाहिँ सोमबार हो। तसर्थ मैले फोराबालाई चाहिँ बा हटाएर चाहिँ हाङ जोडेको हो। त्यसो हुँदाखेरि नर्मली मैले चाहिँ सोमबारे नै भनेर बुझ्छु र फोराहाङ पनि अलिक अर्थपूर्णै रहन्छ होला जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि मैले मेरो नाम आफै मैले राखेको हुँ। र यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पछिल्लो समयमा ल्याएको यो अवधारणा, हाम्रो भाषिक नाम चाहिँ पछाडि उपनाम जोडिनुपर्छ भन्ने यो एक खालको आन्दोलनै हो, भाषिक तरिकाले हेर्ने हो भनेदेखि। त्यसो हुँदाखेरि यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले साह्रै राम्रो यो कार्य अगाडि बढाएको छ र यसमा सबैले साथ दिउँ। र लिम्बू भाषाको नाम चाहिँ, लिम्बू नामकोश चाहिँ यसरी याक्थुङ मिङसुम भनेर चाहिँ लेखिएको छ। यसमा चाहिँ यो पुस्तक चाहिँ डिबी आङबुवाङ र विष्णुदत्त आङबुवाङज्यूले लेख्नुभएको छ। यो पुस्तक चाहिँ हामीले सबैले अध्ययन गर्नुपर्ने पुस्तक हो। त्यसो हुँदाखेरि सम्पूर्ण पहिचानवादी साथीहरू, सम्पूर्ण याक्थुङ सयङमा चाहिँ म हार्दिक अनुरोध गर्दछु, यो पुस्तक लिउँ, पढौँ र आफ्नो आउँदो सन्ततिको नाम चाहिँ आफ्नै भाषिक नाममा राखौँ भन्ने म अनुरोध गर्दछु। र क्रियाशील सदस्य, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चको भोलिन्टियर, एलबी भोलिन्टियर, म माङको कमान्डको सह इन्चार्ज फोराङ माबाङ चेम्जोङ।
धन्यवाद।
सोम, धन्यवाद।